नेपालमा मनसुन भित्रिएसँगै बाढी पहिरोको जोखिम सुरु। धरान धनकुटा सड़क खण्ड अवरुद्ध। एकजना कर्मचारीमाथि प्रश्न उठेकै भरमा प्रतिपक्षीले गृहमन्त्रीको राजीनामा माग्नु अनुचित रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा स्टील र आल्मुनियमको आयातमा दोब्बर कर वृद्धिको घोषणा। अब समाचार विस्तारमा। नेपालमा मनसुन भित्रिए लगत्तै वर्षा र बाढी पहिरोको जोखिम सुरु भएको छ। यही बिहिबार राति नेपालको पूर्वी क्षेत्रबाट मनसुन प्रवेश गरी कोशी प्रदेशमा फैलिएको थियो। त्यसको 24 घण्टा नबित्दै पूर्वी नेपालको विभिन्न क्षेत्रमा बाढीले क्षति पुर्याएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता रामबहादुर केसीका अनुसार आज बिहान परेको अविरल वर्षाका कारण धरान धनकुटा सड़क खण्डको साँगुरी गढी गाउँपालिका 6 स्थित फेदीको 100 मिटर सड़क लेउती खोलाले बाढीले बगाएको छ, जसका कारण कोशी राजमार्गको धरान धनकुटा सड़क खण्ड अवरुद्ध भएको प्राधिकरणले जनाएको छ। जसले धनकुटा हुँदै जाने भोजपुर, संखुवासभा, ताप्लेजुङ, पाँचथरको यातायात ठप्प भएको छ। आजै झापामा माई खोलाले 22 घर डुबानमा परेको पनि केसीले बताउनुभयो। नेपाल प्रहरीका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक रमेश थापाले पूर्वी नेपालको झापा तथा धरान धनकुटा सड़क क्षेत्रमा बाढी पहिरोका घटना भएको र सो क्षेत्रमा उद्धार तथा नागरिकको सुरक्षाका लागि प्रहरी टोली परिचालन गरेर विपद व्यवस्थापनको कार्य भइरहेको बताउनुभयो। पछिल्लो 12 घण्टामा कोशी प्रदेशको झापा, इलाम, मोरङ र सुनसरी जिल्लामा भारी वर्षा मापन भएको र ती क्षेत्र भएर बहने कन्काई नदी, बिरिङ खोला, केसलिया खोला लगायतमा सतर्कता तहभन्दा माथि बाढी मापन भएकाले नदी तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाले सबैमा अनुरोध गरेको छ। झापाको झापा गाउँपालिका 2 स्थित सुगा बथान क्षेत्रमा माई खोलाको बाढी पस्दा 22 घर डुबानमा परेका छन्। मनसुन सुरु भएसँगै गैराती माई खोलामा आएको बाढी बस्तीमा पसेपछि स्थानीयहरू सुरक्षित स्थानतर्फ सरेका छन्। वडाध्यक्ष हिमाल चम्लागाईका अनुसार सुगाबथान, मिलन बस्ती, कुवाडी सड़क बस्ती लगायत क्षेत्रमा बाढी पस्दा 60 बिघा भन्दा बढी क्षेत्रफलमा लगाइएको मकै खेतीमा क्षति पुगेको छ। यस वर्ष सरदर भन्दा बढी वर्षा हुने मौसम पूर्वानुमान महाशाखाको सूचनापछि स्थानीयवासीमा बाढीको त्रास बढेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले एकजना कर्मचारीमाथि प्रश्न उठेकै भरमा प्रतिपक्षी दलले गृहमन्त्री रमेश लेखकको राजीनामा माग्नु निराधार र अनुचित क्रियाकलाप भएको बताउनु भएको छ। कान्तिपुर मिडिया ग्रुपद्वारा आज आयोजित हाफ म्याराथन शुभारम्भपछि व्यवस्थापन र सम्पादकसँगको छलफलमा प्रधानमन्त्री ओलीले गृहमन्त्री लेखकमाथि कुनै आरोप नलागेको र कुनै निकायले छानबिन नगरेको अवस्थामा प्रतिपक्षी दलले असम्भव माग राखेर सदन अवरोध गर्न नहुने प्रश्न पार्नुभयो। प्रधानमन्त्री ओलीले विपक्षीले मागे अनुसार गृहमन्त्रीको राजीनामाको माग पूरा हुन सम्भव नहुने बताउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले नेपाल सरकारले डिजिटल नेपाल फ्रेमवर्क DNF लाई उच्च प्राथमिकतामा राखेको बताउनु भएको छ। जापानको राजधानी टोकियोमा हिजो सम्पन्न एसिया प्रशान्त दूरसञ्चार ATP 2025 मन्त्री स्तरीय बैठकलाई नेपालका तर्फबाट सम्बोधन गर्नुहुँदै मन्त्री गुरुङले DNF को सफल कार्यान्वयनका लागि सूचना प्रविधिको पारिस्थितिक प्रणाली र अनुकूलन वातावरणको तत्परता आवश्यक रहेको बताउनु भएको छ। मन्त्री गुरुङले डिजिटल अर्थतन्त्र वृद्धिसँगै सुरक्षित, समावेशी र अवसरयुक्त डिजिटल युग निर्माण गर्न खोजिएको भनाइराख्नुभयो। साथै सुरक्षित र विश्वसनीय डिजिटल वातावरणको आजको आवश्यकता रहेकोमा जोड़ दिँदै नेपालमा DNF ले डिजिटल रूपान्तरणको लागि सुरक्षा र विश्वासलाई उच्च प्राथमिकतामा राखेको उल्लेख गर्नुभएको मन्त्री गुरुङको सचिवालयले जनाएको छ। त्यस्तै नेपाल APT सँग गहिरो साझेदारीका रूपमा संलग्न भई ज्ञान बाँड्ने प्रतिबद्धता समेत मन्त्री गुरुङले राख्नुभयो। नेपालले प्रविधि हस्तान्तरण, क्षमता अभिवृद्धि र नीतिगत संलग्नतामा APT ले प्रदान गरेको सहयोगलाई गहिरो रूपमा महत्व दिने मन्त्री गुरुङले बताउनुभयो। कर्णाली राजमार्ग 4 दिन मर्मतका लागि बन्द हुने भएको छ। कर्णाली राजमार्गको खुलालु लालीघाट सड़क खण्ड आगामी मंगलबारदेखि 4 दिन सवारी आवागमन पूर्ण रूपमा बन्द हुने भएको छ। कालीकोट, बाजुरा र हुम्लाका नागरिकलाई असुविधा हुने भएको छ। जिल्ला प्रशासन कार्यालयमा शुक्रबार बसेको सरोकारवालाको बैठकले सड़क स्तर उन्नतिका लागि 4 दिन बन्द गर्ने निर्णय गरेको सहायक प्रमुख जिल्ला अधिकारी जनक शर्माले बताउनुभयो। सड़क डिभिजन कार्यालयका ठेक्का सम्झौता भई निर्माणाधीन खुलालु लाली सड़क खण्डमा आवश्यक संरचना निर्माण मर्मतका लागि सवारी आवागमन रोकिएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ।
बाँकेको कोहलपुरदेखि कर्णालीसम्म विद्युत पुर्याउने उद्देश्यका साथ कोहलपुर सुर्खेत 132 केबीए विद्युत प्रसारण लाइन तान्ने काम चलिरहेको छ। प्रसारण लाइन विस्तारको काम करिब अन्तिम चरणमा पुगे पनि मुआब्जा विवादले निर्धारित समयमा टुंगिने अवस्था भने टरेको छ। नेपालगंजबाट संवाददाता नवीन गिरीको यो रिपोर्ट।
बहुप्रतीक्षित बाँकेको कोहलपुर सुर्खेत 132 केबीए प्रसारण लाइनको काम 90% पूरा भएको छ। 159 मध्ये 155वटा टावर निर्माण भइसकेका छन्। 52 किलोमिटर मध्ये 38 किलोमिटर लाइन विस्तारको काम पनि पूरा भइसकेको छ। बाँके र बर्दिया राष्ट्रिय निकुञ्जभित्र पर्ने 1356वटा रुखमध्ये 1200वटा रुख कटान पनि भइसकेका छन्। आयोजनाको काम पूरा हुनै लाग्दा पनि बाँकेको बानियाभार र सुर्खेतको सुब्बाकुनामा स्थानीयको अवरोध नहट्दा काम प्रभावित भइरहेको छ। कोहलपुर सुर्खेत 132 केबीए विद्युत प्रसारण लाइन आयोजना निर्देशक कृष्ण खड्का।
बैजनाथ वडा नम्बर 4 को 3वटा टावरको समाधान छिटै भएमा 4 देखि 5 महिना करिबमा सुर्खेतमा लाइन ल्याउन सक्ने अवस्थामा छ।
स्थानीयको अवरोधका कारण बाँकेमा 3 र सुर्खेतमा एउटा टावर अझै राख्न सकिएको छैन। स्थानीयले चलन चल्तीको दर रेटमा मुआब्जा क्षतिपूर्ति पाउनुपर्ने माग गर्दै उच्च अदालत पुगे। उच्च अदालतले उनीहरूको रिट बदर गरेर काम अगाडि बढाउन आयोजनालाई आदेश पनि दियो। आफूहरू विकास विरोधी नभए पनि चलन चल्तीको दर रेटमा आफूहरूले क्षतिपूर्ति पाउनुपर्ने उनीहरूको माग छ। एकजना स्थानीय कमल विसी।
समुदाय लगायत सबैको त्यो जग्गा धनी सबैको माग के हो त भन्दा कम्तीमा प्रयोग नआउने जग्गाको मूल्य उचित मूल्य हिसाब गरेर दिँदा एउटा गौरवको आयोजना हो। यो आयोजना चाहिँ अवरोध गर्न हुन्न, तर उचित मूल्य नलिएसम्म दिन हुन्न भन्ने कुरा क्लियर नै हो।
पहिलो चरणमा कोहलपुरदेखि सुर्खेत, दोस्रो चरणमा सुर्खेतदेखि दैलेख र तेस्रो चरणमा दैलेखदेखि जुम्लासम्म 132 केबीए विद्युत पुर्याउने लक्ष्य छ। यही आउने असार मसान्तभित्र कर्णालीमा विद्युत पुर्याउने योजना भए पनि मुआब्जा विवाद कायमै रहेकाले कहिले टुङ्गो लाग्छ भन्ने यकिन छैन। नवीन गिरी, रेडियो नेपाल।
भोलि आइतबार मच्छिन्द्रनाथको भोटो देखाइने भएको छ। भोटो देखाउने जात्राका अवसरमा काठमाडौँ उपत्यकाका 3 जिल्लामा सार्वजनिक बिदा दिइएको छ। हिजो गृह मन्त्रालयले एक सूचना जारी गरेर काठमाडौँ, ललितपुर र भक्तपुर जिल्लामा सार्वजनिक बिदा दिने निर्णय भएको जनाएको छ। चीन भ्रमणमा रहनुभएकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र चीनको 13औं राष्ट्रिय जनकंग्रेसको स्थायी समितिका उपाध्यक्ष तथा चीनी अन्तर्राष्ट्रिय समझदारी संघका अध्यक्ष जी विङ स्वाङ बीच भेटवार्ता भएको छ। उहाँहरूबीच गान्सु प्रान्तको डुनवाङ शहरमा भेटवार्ता भएको हो। भेटवार्तामा पूर्व राष्ट्रपति भण्डारीले नेपालको विकास एवं नेपाली जनताको सुख र शान्तिको पक्षमा चीनले बिना शर्त सहयोग गर्दै आएकोमा धन्यवाद दिनुभयो। पूर्व राष्ट्रपति भण्डारीले दुई देशबीचका समझदारीहरू विभिन्न कारणले कार्यान्वयन हुन विलम्ब भए पनि अब त्यसलाई अगाडि बढाउन दुवै पक्ष क्रियाशील हुनुपर्ने उल्लेख गर्नुभयो। भेटमा चीनी अन्तर्राष्ट्रिय समझदारी संघका अध्यक्ष जी विङ स्वाङले भण्डारी नेपालको राष्ट्रपति हुनुहुँदा चीनमा राष्ट्रपति सी जिनपिङबाट भएको नेपाल भ्रमण र त्यस बखत सम्पन्न समझदारीले दुई देशको सम्बन्धमा नयाँ आयाम थपेको बताउनुभयो। आज विश्व धूमपान तथा सुर्तीजन्य पदार्थ रहित दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। हरेक वर्ष मे 31 का दिन मनाइने दिवसमा धूमपान तथा सुर्तीजन्य पदार्थको घातक असर र यसले परिवार, समाज र वातावरणमा पार्ने असरबारे सचेत गराउने गरिन्छ। सन् 1987मा विश्व स्वास्थ्य संगठनका सदस्य राष्ट्रहरूले सुर्तीजन्य पदार्थको घातक असरबारे सचेतना जगाउन विश्व धूमपान रहित दिवसको स्थापना गरेका थिए। भोजपुरको पूर्वी अरूण गाउँपालिकामा 15 शैय्या क्षमताको अस्पताल भवन निर्माण भएसँगै अस्पताल सञ्चालनका लागि गाउँपालिकाले पहल थालेको छ। पूर्वी अरूण गाउँपालिका र त्यस आसपासका नागरिकलाई विशेषज्ञ सेवा दिन सक्ने गरी अस्पताल सञ्चालनको पहल भइरहेको गाउँपालिकाले जनाएको छ। भोजपुरबाट संवाददाता निरोज कोइरालाको यो रिपोर्ट।
अरूण गाउँपालिका भित्रका मात्र नभएर छिमेकी पालिकाका नागरिकलाई समेत प्रभावकारी स्वास्थ्य सेवा प्रदान गर्ने गरी बनेको भवनमा अस्पताल सञ्चालनका लागि आवश्यक तयारी थालिएको गाउँपालिका अध्यक्ष शालिग्राम खत्रीले बताउनुभयो। अस्पताल सञ्चालन गरी विशेषज्ञ सेवा प्रदान गर्ने तयारी रहेको अध्यक्ष खत्रीको भनाइ छ।
स्थानीय निकायले 15 बेडको हस्पिटल सञ्चालन गर्न सक्ने क्षमता नरहिरहेको अवस्थामा 16 करोड 17 करोड रुपियाँको निकासा गरेर राज्यले चाहिँ यत्रो बिल्डिङ बनाउने जुन एउटा नीति लियो, यसलाई कार्यान्वयनमा ल्याउनको लागि गभर्मेन्टको पोलिसीहरू बन्नुपर्छ।
अस्पताल भवन बनेसँगै आवश्यक दरबन्दी अनुसारका स्वास्थ्यकर्मी, उपकरण लगायतको व्यवस्थापनका लागि संघीय तथा प्रदेश सरकारसँगै स्वास्थ्यसँग सम्बन्धित निकाय तथा व्यक्तिहरूसँग समेत आवश्यक सहयोग।
लागि गाउँपालिकाले पहल थालेको छ। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानका उपकुलपति प्राध्यापक डाक्टर भूपेन्द्र बस्नेत, प्रतिष्ठानका शिक्षाध्यक्ष प्राध्यापक डाक्टर लोचन कार्की लगायतको स्वास्थ्य कर्मीको टोलीले अस्पतालको अनुगमन सहित आवश्यक सहयोगका विषयमा पालिकासँग छलफल समेत गरेको छ। प्रतिष्ठानका शिक्षाध्यक्ष प्राध्यापक डाक्टर लोचन कार्कीले निर्माणाधीन अस्पताल सञ्चालनमा सहयोग गर्ने बताउनुभयो।
गाउँघरमा डाक्टर्सहरूलाई पुर्याउनु पर्ने चुनौती छ। यसको लागि चाहिँ राज्यले स्वास्थ्य कर्मीहरूलाई आफ्नै देशमा टिकाउनको लागि एउटा त दरबन्दीहरू थप्नुपर्ने आवश्यक देखिन्छ, किनभने 2048 सालदेखि दरबन्दी नथपेको अवस्था छ।
अरुणमा प्रभावकारी स्वास्थ्य सेवा सञ्चालनका लागि आफूहरू लागि परेको बताउँदै चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानका उपकुलपति प्राध्यापक डाक्टर भूपेन्द्र बस्नेतले व्यक्तिगत तथा संस्थागत सहयोगको प्रतिबद्धता जनाउनुभयो।
चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान वीर अस्पतालले के गर्न सक्छ, अमेरिका नेपाल मेडिकल फाउन्डेसनले के गर्न सक्छ, अरू विभिन्न किसिमका यस्ता दाता संगठनहरू अर्गनाइजेसनहरू छन्, तिनीहरूले के गर्न सक्छ। समग्रमा यसलाई पूर्ण रूपमा सञ्चालन गरेर आम नागरिकलाई स्वास्थ्य सेवा पुर्याउन पाइयो भने हामी यो अरुण गाउँपालिकामा टेकेको आज आएको चाहिँ एकदमै उपयोगी हुन्छ।
दुर्गम क्षेत्रमा बनेका यस्ता अस्पतालहरूमा प्रभावकारी सेवा दिन सकिएमा आर्थिक अवस्था कमजोर भएका नागरिकलाई सबैभन्दा बढी सेवा मिल्नेछ। रेडियो नेपालका लागि निरोज कोइराला, भोजपुर।
भोजपुरको पूर्वी अरुण गाउँपालिकामा विशेषज्ञ सेवासहितको अस्पताल सञ्चालनको तयारी सम्बन्धी रिपोर्टपछि अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले स्टील र आल्मुनियमको आयातमा लाग्ने शुल्कलाई दोब्बर वृद्धि गर्दै 25% बाट 50% पुर्याउनु भएको छ। पिटर्सबर्गमा आयोजित र्यालीलाई सम्बोधन गर्दै उहाँले सो कदमले स्वदेशी स्टील कारखाना फस्टाउने र चिनिया स्टीलमा निर्भर हुन नपर्ने प्रश्न पार्नुभयो। उहाँले जापानको निपोन स्टीलसँग मिलेर स्टील उत्पादन गर्न 14 अर्ब डलर लगानी गर्ने पनि बताउनुभयो। र उत्तरी गाजामा सञ्चालनमा रहेको एक मात्र अस्पताल पनि बन्द हुने भएको छ। इजरायली सेनाले सो क्षेत्रबाट हट्न सबैलाई चेतावनी दिएपछि अस्पताल बन्द हुन लागेको हो। 2 हप्तादेखि इजरायली सेनाको कब्जामा रहेको अल अवादा अस्पतालबाट बिरामीहरू अन्यन्त्र सारिएको छ। गाजामा युद्ध विराम लागू गर्ने प्रयास तीव्र भइरहेकै बेला इजरायली सेनाले उत्तरी गाजामा धरपकड झन बढाएको हो। अब मौसम। हाल देशमा पश्चिमी र मध्य भूभागमा पश्चिमी तथा पश्चिमी वायुको स्थानीय वायुको प्रभाव रहेको छ। कोशी प्रदेशका अधिकांश भूभागमा मनसुनी वायुको प्रभाव रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमानमा शाखाले जनाएको छ। आज कोशी प्रदेशका केही स्थानहरूमा, मध्य प्रदेश लगायत देशको पहाड़ी भूभागका थोरै स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। कोशी प्रदेशको एक दुई स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको छ। देशको उच्च पहाड़ी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ।
प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीले व्यक्तिगत महत्वाकांक्षा नभई राष्ट्रिय हित, परिवर्तन र समृद्ध नेपाललाई ध्यान दिएर अघि बढेमा आगामी निर्वाचनमा एमालेको एकल बहुमत आउने बताउनु भएको छ। नेपाल बुद्धिजीवी परिषदको 11औं राष्ट्रिय महाधिवेशनको आज उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले देशभित्र र बाहिरका अनेक थरी स्वार्थको टक्कर गर्नेहरूले मोर्चाबन्दी गरेर एमाले विरुद्धमा लागेर झण्डै 2/3 पुगेको पार्टीलाई विभाजन गराए पनि त्यस स्थितिबाट अब पार्टी सुदृढ भइसकेको बताउनुभयो। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आगामी आर्थिक वर्ष 2082-83 का लागि सरकारले ल्याएको बजेट निर्माणका क्रममा आधारभूत सिद्धान्त, मूल्य मान्यता र सीमालाई अनुसरण गरिएको बताउनु भएको छ। नेपाल आर्थिक पत्रकार संघ नाफेजद्वारा आज आयोजित बजेट पछिको छलफलमा उहाँले मेहनतका साथ काम गरे राजस्व लक्ष्य पनि सहजै पूरा गर्न सकिने गरी निर्धारण गरिएको स्पष्ट पार्नुभयो। आज विश्व धूमपान तथा सुर्तीजन्य पदार्थ रहित दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। हरेक वर्ष मे 31 का दिन मनाइने दिवसमा धूमपान तथा सुर्तीजन्य पदार्थको घातक असर र यसले परिवार, समाज र वातावरणमा पार्ने असरबारे सचेत गराउने गरिन्छ। बाँकेको राप्ती सोनारी गाउँपालिकाले महिलालाई आत्मनिर्भर बनाउन हस्तकला सिप सिकाएको छ। स्थानीय स्रोत साधनको प्रयोग गरी स्वरोजगार र महिलालाई आत्मनिर्भर बनाउने लक्ष्यका साथ गाउँपालिकाले प्राकृतिक रेसाजन्य वनस्पति, थाकलको पात र मकैको पोस्करबाट हस्तकलाका विभिन्न सामग्री उत्पादन सम्बन्धी एक महिने तालिम प्रदान गरेको हो। सिपले गाउँघरमा खेर गएका कच्चा पदार्थबाट टोपी र झोला बनाउन सकिने भएपछि राम्रो आम्दानी हुने आशा जागेको स्थानीय उमा थारूले बताउनुभयो। म्याग्दीका किसानले ख्यालख्यालमै सुरु गरेको टिमुर खेती लोभलाग्दो आम्दानीको माध्यम बन्दै गएको छ। आम्दानीका म्याग्दीका किसानले खोल्सा खाल्सी, पाखो र खेती नहुने ठाउँमा प्राकृतिक रूपमा उम्रेका बिरुवा र बोटहरूको संरक्षण गरी आम्दानी गरिरहेका छन्। आयुर्वेदिक चिकित्सामा टिमुरलाई धेरै रोगको औषधि मानिन्छ। पाखो जग्गामा मात्र नभई खेतीयोग्य जग्गामा समेत टिमुर लगाएका कृषकले टिमुरको फल बिक्री गरेर वार्षिक 2 लाखदेखि 7 लाखसम्म आम्दानी गर्दै आएका कृषि प्राविधिकहरूले बताएका छन्। रुकुम पश्चिमको मुसिकोट नगरपालिका 10 चौर गाउँमा उत्पादन भएको 103 क्विन्टल लसुन काठमाडौँ ल्याइएको छ। गाउँका 28 घर परिवारले उत्पादन गरेको लसुन काठमाडौँ ल्याइएको हो। वडा कार्यालयको सहजीकरणमा लसुन काठमाडौँ पठाएको वडा अध्यक्ष धनबहादुर खड्काले जानकारी दिनुभयो। चौर गाउँमा उत्पादन भएको लसुन अझै बिक्री गर्न बाँकी रहेको वडा अध्यक्ष खड्काले जानकारी दिनुभयो। लसुनलाई 3 ग्रेड ए, बी र सी मा विभाजन गरेर बिक्री गरिएको हो। किसानले 1 ग्रेड लसुनलाई प्रति किलो 125, बी ग्रेडलाई 105 र सी ग्रेडलाई प्रति किलो 60 रुपैयाँमा बिक्री गरेका छन्। कर्णाली राजमार्ग 4 दिन मर्मतका लागि बन्द हुने भएको छ। कर्णाली राजमार्गको खुलालु लालीघाट सडक खण्ड आगामी मंगलबारदेखि 4 दिन सवारी आवागमन पूर्ण रूपमा बन्द हुने भएको हो। कालीकोट, बाजुरा र हुम्लाका नागरिकलाई असुविधा हुने भएको छ। जिल्ला प्रशासन कार्यालयमा शुक्रबार बसेको सरोकारवालाको बैठकले सडक स्तरोन्नतिका लागि 4 दिन बन्द गर्ने निर्णय गरेको सहायक प्रमुख जिल्ला अधिकारी जनक शर्माले बताउनुभयो। लगतै वर्षा र बाढी पहिरोको जोखिम सुरु भएको छ। यही बिहिबार राति नेपालको पूर्वी क्षेत्रबाट मनसुन प्रवेश गरी कोशी प्रदेशमा फैलिएको थियो। त्यसको 24 घण्टा नबित्दै पूर्वी नेपालको विभिन्न क्षेत्रमा बाढीले क्षति पुर्याएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता रामबहादुर केसीका अनुसार आज बिहान परेको अविरल वर्षाका कारण धरान धनकुटा सडक खण्डको साँगुरीगढी गाउँपालिका 6 स्थित फेदीको 100 मिटर सडक लेउती खोलाको बाढीले बगाएको छ, जसका कारण कोशी राजमार्गको धरान धनकुटा सडक खण्ड अवरुद्ध भएको प्राधिकरणले जनाएको छ। जसले धनकुटा हुँदै जाने भोजपुर, सङ्खुवासभा, ताप्लेजुङ, पाँचथरको यातायात ठप्प भएको छ। आजै झापामा माइखोलाको बाढीले 22 घर डुबानमा परेको पनि केसीले बताउनुभयो। कर्णाली राजमार्ग 4 दिन मर्मतका लागि बन्द हुने भएको छ। कर्णाली राजमार्गको खुलालु लालीघाट सडक खण्ड आगामी मंगलबारदेखि 4 दिन सवारी आवागमन पूर्ण रूपमा बन्द हुने भएको हो। कालीकोट, बाजुरा र हुम्लाका नागरिकलाई असुविधा हुने भएको छ। जिल्ला प्रशासन कार्यालयमा शुक्रबार बसेको सरोकारवालाको बैठकले सडक स्तर उन्नतिका लागि 4 दिन बन्द गर्ने निर्णय गरेको सहायक प्रमुख जिल्ला अधिकारी जनक शर्माले बताउनुभयो। रुकुम पश्चिमको मुसिकोट नगरपालिका 10 चौर गाउँमा उत्पादन भएको 103 क्विन्टल लसुन काठमाडौँ ल्याइएको छ। गाउँका 28 घर परिवारले उत्पादन गरेको लसुन काठमाडौँ ल्याइएको हो। वडा कार्यालयको सहजीकरणमा लसुन काठमाडौँ पठाएको वडा अध्यक्ष धनबहादुर खड्काले जानकारी दिनुभयो। चौर गाउँमा उत्पादन भएको लसुन अझै बिक्री गर्न बाँकी रहेको वडा अध्यक्ष खड्काले जानकारी दिनुभयो। लसुनलाई 3 ग्रेड ए, बी, सी मा विभाजन गरेर बिक्री गरिएको हो। किसानले 1 ग्रेड लसुनलाई प्रति किलो 125, बी ग्रेडलाई 105 र सी ग्रेडलाई प्रति किलो 60 रुपैयाँमा बिक्री गरेका छन्। आज विश्व धूमपान तथा सुर्तीजन्य पदार्थ रहित दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। हरेक वर्ष मे 31 का दिन मनाइने दिवसमा धूम्रपान तथा सुर्तीजन्य पदार्थको घातक असर र यसले परिवार, समाज र वातावरणमा पर्ने असरबारे सचेत गराउने गरिन्छ। सन् 1987मा विश्व स्वास्थ्य संगठनका सदस्य राष्ट्रहरूले सुर्तीजन्य पदार्थको घातक असरबारे सचेतना जगाउन धूमपान रहित दिवसको स्थापना गरेका थिए। प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीले व्यक्तिगत महत्वाकांक्षा नभई राष्ट्रिय हित, परिवर्तन र समृद्ध नेपाललाई ध्यान दिएर अघि बढेमा आगामी निर्वाचनमा एमालेको एकल बहुमत आउने बताउनु भएको छ। नेपाल बुद्धिजीवी परिषदको 11औं राष्ट्रिय महाधिवेशनको आज उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले देशभित्र र बाहिरका अनेक थरी स्वार्थको टक्कर गर्नेहरूले मोर्चाबन्दी गरेर एमाले विरुद्धमा लागेर झण्डै दुई तिहाईमा पुगेको पार्टीलाई विभाजन गराए पनि त्यस स्थितिबाट अब पार्टी सुदृढ भइसकेको बताउनुभयो।
उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आगामी आर्थिक वर्ष 2082-83 का लागि सरकारले ल्याएको बजेट निर्माणका क्रममा आधारभूत सिद्धान्त, मूल्य मान्यता र सीमालाई अनुसरण गरिएको बताउनु भएको छ। नेपाल आर्थिक पत्रकार संघ नाफेजद्वारा आज आयोजित बजेटपछिको छलफलमा उहाँले मेहनतका साथ काम गरे राजस्व लक्ष्य पनि सहजै पूरा गर्न सकिने गरी निर्धारण गरिएको स्पष्ट पार्नुभयो।
अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। नेपालमा मनसुन भित्रिएसँगै बाढी पहिरोको जोखिम सुरु। धरान धनकुटा सड़क खण्ड अवरुद्ध। एकजना कर्मचारीको प्रश्न उठेकै भरमा प्रतिपक्षले गृहमन्त्रीको राजीनामा माग्नु अनुचित रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा स्टील र आल्मुनियमको आयातमा दोब्बर कर वृद्धिको घोषणा। रेडियो।